नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.
Hospitality partner, Attic, an experience you won't forget. IT partner, Smart Wealth Pro, Stock Market Simplified.
उद्योग वा व्यवसाय सञ्चालन गर्न सरकारले लाइसेन्स जारी गर्छ। दशक अघिसम्म ब्याङ्कको लाइसेन्स बाँडेको सरकारले पछिल्ला वर्ष धेरै भए भन्दै मर्जर नीति लिएको छ। 2 वर्ष अघि मात्रै बिमा र ब्रोकर कम्पनीको नयाँ लाइसेन्स दियो। अहिले मर्जरका लागि प्रोत्साहन गरिरहेको छ। सरकारले लाइसेन्स र वस्तुको आयातका कोटा प्रणाली गर्दा साँचो अर्थमा खुल्ला अर्थतन्त्र बन्न सकेको छैन। सरकार नियन्त्रित अर्थव्यवस्थामा छ, तर फस्टाइरहेको भने छैन। सरकारले आगामी वर्षको बजेट बनाउँदा लाइसेन्स र कोटा प्रणालीको व्यवस्थापन कसरी गर्ने, खुल्ला छाड्दा निजी क्षेत्रका स्वार्थ कसरी नियन्त्रण गर्ने, नेता, कर्मचारी र सीमित व्यापारीको नेक्सस हटाउने गरी कस्ता कार्यक्रम समेट्ने भन्ने विषयमा इन्डस्ट्रियल म्यानेजमेन्टमा PhD गर्नुभएका तथा शिक्षा क्षेत्रमा 35 वर्ष अनुभव हासिल गर्नुभएका डाक्टर गोपीलाल न्यौपानेसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ बजेटका कुरामा।
धन्यवाद।
तपाईँ औद्योगिक व्यवस्थापनमा विद्यावारिधि गरेको व्यक्ति, नेपालमा निजी क्षेत्रले चलाएका उस्तै उस्तै प्रकृतिका उद्योग नाफामा जाने, सरकारले चलाएका सधैँ घाटामा जाने, ठ्याक्कै गहिराईमा पुगेर भन्दा चाहिँ यो समस्या के हो?
के हो भने उसले सामान इन्फ्लेटेड बिलमा लिन्छ। सरकारले सामान किन्दाखेरि कमिसन खाएर बिल इन्फ्लेट पारिदिन्छ, महँगोमा किन्छ र त्यो मार्जिन खान्छ होइन। त्यसो गर्दाखेरि तपाईँको कस्ट अफ प्रोडक्सन, तपाईँले किन्ने सामान महँगो हुँदाखेरि कस्ट अफ प्रोडक्सन तपाईँको बढ्यो, पहिलो नम्बर। दोस्रो नम्बर, उसले सामान बेच्दाखेरि पनि नाफा खान्छ, कमिसन खान्छ। उसले त्यो कर्मचारीले कमिसन राखेर सामान बेच्न खोज्छ होइन। तेस्रो कुरो भनेको उसले क्वालिटी मेन्टेन गर्दैन, किनभने तपाईँलाई र मेटेरियल राम्रो किन्दाखेरि पैसा धेरै जान्छ, कमसल सामान महँगोमा किन्छ र सामानको प्रोडक्सन गर्छ। यो तिनवटा कारणले गर्दाखेरि सरकारीले मार्केटमा पर्फर्मेन्स देखाउन सक्दैन। तर प्राइभेटले किन देखाउँछ भने उसलाई त कहाँ पाइन्छ, उसले सस्ता सामान किन्छ, क्वालिटीको सामान किन्छ होइन, त्यहाँ भ्रष्टाचारको कुरो आउँदैन। त्यहाँ सामानहरू प्रोडक्सनका मेटेरियल्सहरू होइन, चाहे त्यो र मेटेरियल होस् चाहे त्यो मेसिन होस्, त्यो उसले ड्युरेबल, अपडेटेड, लेटेस्ट मोडलको छान्छ र मार्केटलाई कस्तो चाहिन्छ, कस्तो प्याकेजिङ चाहिन्छ होइन, कम्पिटेटिभ मार्केटमा म कतिसम्म कस्टमा दिँदाखेरि मेरो सामान बिक्छ भनेर एनालिसिस गरेर उसले
गुणस्तर र मूल्यमा ऊ चेतनशील हुन्छ।
एकदम कम्पिटेटिभ पार्छ, उसले एकदमै संवेदनशील हुन्छ र उसले कम्पिटेटिभ पार्छ। र मार्केटले के माग्छ, कन्ज्युमरले के खोज्छ, उसले त्यो दिन्छ। सरकारले चाहिँ त्यस्तो खोज्दैन। एकातिर नेपाल सरकारको खास गरिकन मैले जुन तिनवटा चारवटा रिजनहरू दिएँ त्यसमा थप एउटा रिजन के छ भने सरकारी कर्मचारी जो लोकसेवा आयोग पास गरेर आउँछ त्यो सरकारी कर्मचारीलाई प्रमुख बनाएर पठाउँछ। त्यो सरकारी कर्मचारी भने चाहिँ आफू अन्टरप्रेन्योरसिप गर्न नसक्ने, त्यो स्किल नभएको, त्यो क्यापेसिटी नभएको मान्छे लेखेर जाँच पास गरेर तपाईँको सरकारी निश्चित होइन महिना मरेपछि 30-40 हजार 50 हजार तलब खान्छु भनेर गएको मान्छे हो त्यो। त्यो मान्छेको अन्टरप्रेन्योरसिप स्किल नै हुँदैन त्योसँग। त्यो स्किलै नभएको मान्छेलाई जिएम बनाइदिन्छ सरकारले होइन। बिजनेस कम्पनीको जिएम बन्नको लागि त बिजनेस माइन्डसेट हुनु पर्यो नि, अन्टरप्रेन्योरसिप गर्ने स्किल चाहियो नि। त्यो नभएको मान्छे लोकसेवा पास गरे हुन्छ, त्यो मान्छेलाई जिएम बनाएर पठाएपछि सो
भनेको लोकसेवामा रट्टामार लाएर आएको व्यक्तिले सञ्चालन गरेको संस्था कस्तो हुन्छ भन्ने उदाहरण त्यही हो भन्ने निष्कर्ष छ।
एक्ज्याक्टली एक्ज्याक्टली
यो नेपाल सरकारले उद्योग चलाउनु हुँदैन, निजी क्षेत्रलाई छाड्नुपर्छ भन्ने एक खाले भाष्य जबरजस्त नेपालमा स्थापित छ। तर सरकारी अधिकारीको तर्क भने के हुन्छ भने बजारमा मूल्यको कार्टेलिङ रोक्न सरकारी उद्योग आवश्यक छ भन्छन्। यो कस्ता उद्योग सरकारले चलाउने, कस्ता निजीलाई दिने त त्यसो भए?
होइन। स्पष्ट कुरो के हो भने सरकारले, मैले अघि नै हामीले छलफल गऱ्यौँ नि त, सरकारले चाहिँ राम्रोसँग किन उसले म्यानेजर पनि ठिक राम्रो छान्न सक्दैन, सामान किन्दाखेरि भएको इन्फ्लेट बिल जुन महँगो बिल बनाएर प्रस्तुत गर्छ, त्यसो गर्दा कमसल सामान चाहिँ महँगोमा किन्नुपर्ने हुन्छ होइन, सामानहरू हराइदिन्छन्, मेन्टेनेन्स शुल्क भनेर पैसा खानलाई खोज्या हुन्छ, त्यसैले सामान तिनीहरूले पाट पूर्जाहरू झिकिदिन्छन्, मेन्टेनेन्समा खर्च हुन्छ होइन, मार्केटको स्टडी भएको हुँदैन, कन्ज्युमरको साइकोलोजीको कन्ज्युमर बिहेभियरको स्टडी भएको हुँदैन। यो सबले गर्दाखेरि त्यो महँगो पर्छ भनेर भनियो। त्यसैले सरकारले उद्योग धन्दा कल कारखाना सरकारले चलाउने होइन, त्यो व्यक्तिले चलाउने हो होइन। जहाँसम्म तपाईँ मूल्यको कुरो गर्नुहुन्छ, सरकारको उपस्थितिले मूल्य नियन्त्रण हुने होइन। मार्केटलाई हामीले फङ्सनल बनायौँ भने मूल्य नियन्त्रण मार्केटले गर्ने हो। दुनियाँमा नेपालमा मात्रै मार्केट होइन नि, संसारभरि मार्केट छ होइन। हामी त 3 करोड पपुलेसन न हो, बाँकी 9 अरब चान्चुन पपुलेसनमा होइन, हामी त जम्मा 3 करोड न हौँ होइन। अरूले के अभ्यास गरेका छन् त? भारतले के अभ्यास गरेका छ जहाँ 1.5 अरब पपुलेसन छ? उत्तर चिनतिर के अभ्यास छ जहाँ अर्को 1.5 अरब पपुलेसन छ? उनीहरूको अभ्यास पनि हेरौँ न। त्यसैले सरकारी कर्मचारीहरूले दिएको तर्क सही छैन। यो मार्केटलाई छोडिदिने हो। युरोपले के गरिराखेको छ, अमेरिकाले के गरिरहेको छ, अस्ट्रेलियाले के गर्दैछ, जबसम्म हामीले प्रतिस्पर्धी मार्केट बनाउँदैनौँ तबसम्म सरकारले, जस्तै सरकारले सामान प्रड्युस गरेर हुँदैन। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। सरकारले बस चलाउँछ हामी कहाँ, सरकारले भाउ तोकिदिन्छ, रुट यति पैसा भनेर सरकारी मूल्य तोकिदिन्छ, भाडा।
सरकारले लगानी गरेको साझा यातायात दैनिक कति घाटामा भन्ने समाचार त तपाईँले पनि पढ्नुभयो होला।
हो हो हो, एकदमै
त्यही कुरा निजीले चलाउँदा फेरि नाफामा छ भने अब तपाईँ नेपालमा खुल्ला अर्थतन्त्रको विषयमा आफ्ना विचार प्रकट गर्दै आइरहनु भएको छ।
एक्ज्याक्टली।
सरकारले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण कस्तो पाउनुहुन्छ र नेपालको अर्थतन्त्रको र अर्थ बजारको दिशा चाहिँ कस्तो हुनुपर्छ, मोडालिटी चाहिँ कस्तो हुनुपर्छ?
नेगेटिभ छ। तपाईँको हामी जाने एकदम क्लियर, हामी कतै पनि अल्मलिनु पर्दैन। नेपालको सरकार मार्केट इकोनोमीमा जान चाहँदैन, कुरो क्लियर छ। किन जान चाहँदैन भन्दा मार्केट इकोनोमी जाँदाखेरि जनता कन्ज्युमर बेनिफिटेड हुन्छन्, उद्योग धन्दा कल कारखाना खुल्छन्, त्यसो गर्दा पिपुल धनी हुन्छन्।
भनेको नागरिकलाई धनी बनाउन चाहन्न अहिलेको हाम्रो राज्य संयन्त्र।
एक्ज्याक्टली नेपालको सरकार हिजोदेखि आजसम्म भनौँ न होइन, अहिलेसम्म इतिहासमा नेपाली जनतालाई धनी बनाउने एउटा सरकार पनि बनेन। नेपाली जनतालाई अवसर दिने हरेकलाई आफ्नो क्षमता अनुसार। डाक्टरले उपचार गर्ने क्षमता होला, उसले उपचार गर्ला होइन। त्यो डाक्टरभित्र पनि त कोही अनुभवी होला, उसले धेरै पैसा कमाउला, कम अनुभवीले कम पैसा कमाउला होइन। त्यो त मार्केटलाई छोडिदिनु पर्यो। टिचरले पनि त एकदम राम्रा टिचरले त पैसा असाध्यै धेरै कमाउँछन् नि त होइन। यहाँ राम्रो म्याथमेटिक्स टिचरले ट्युसन नै पढाएर काठमाडौँमा घर जोडेका छन् नि त, घर जग्गा जोडेका छन् नि। किन? त्यो त मार्केटले सेलेक्सन गर्ने हो होइन। त्यसैले पैसा छैन भन्ने होइन, मन
उसलाई मन पराए, उसले पढाउँदा धेरै विद्यार्थीले राम्रो अङ्क ल्याए,
राम्रो अङ्क ल्याए होइन, मार्केटमा ऊ टिक्यो। कतिपय त्यही म्याथमेटिक्स पढाउने, इङ्ग्लिस पढाउने होइन, विज्ञान पढाउने टिचरहरू टिकेका छैनन्। किन? उसँग त्यो क्षमता भएन। क्षमता नहुनेलाई मार्केटले के भन्छ, तिमी एक्जिट गर मार्केटबाट भनिदिन्छ। उसले आफ्नो अर्को ठाउँ खोज्नु पर्यो। ऊ यहाँ फिट होइन, यहाँ असफल भएको मान्छे सबैतिर असफल होइन, ऊ सफल हुने ठाउँ अन्तै छ, उसको पनि ठाउँ छ। हरेक मान्छेको ठाउँ ओपन मार्केट हुने बित्तिकै सबैले आफ्नो स्पेस खोज्छन्, त्यो स्पेसमा उनीहरूको ठाउँ हुन्छ। त्यसैले एकातर्फ सरकार यो गर्न चाहँदैन, सरकार हरेकको स्पेस दिनुपर्छ भन्ने चाहँदैन। सरकार चाहिँ बे कहिले कति वर्षमा गरिदिने पनि सरकार डिटरमाइन गर्छ। यहाँ नेपालमा 20 वर्षभन्दा यता बे गर्न पाइँदैन भनेर भन्छ। बे गर्ने उसको खुसीको कुरा हो। 18 वर्षमा गर्ने कि 28 वर्षमा गर्ने कि 38 वर्षमा गर्ने कि गभर्मेन्टले तोक्ने हो र नगर्ने कि।
नगर्ने कि।
छोरछोरी कति जन्माउने, दुईटा भनेर भन्छ गभर्मेन्टले। जन्माउँदै नजन्माउने कि चारवटा जन्माउने कि, त्यो उसको फ्रिडमको कुरा हो। त्यसैले हामीले त प्रत्येक कुरो डिक्टेट गऱ्यौँ नि त होइन।
तर राज्यको प्राथमिकीकरण अन्तर्गत पोलिसी बनाउनु पर्ने होला नि त। फेरि
हो, पोलिसी बनाउँदा यही पोलिसी बनाउने, बे गर्ने कुरो, बच्चा बच्ची जन्माउने कुरा, कहाँ बस्ने, होटल कति बजेसम्म खोल्ने, निजी सम्पत्ति 12 बजे खोले के भयो, 2 बजेसम्म चलाए के भयो, रातभरि खोले के भयो, कसैलाई उसले त सुविधा दिने हो। कुनै होटल चाहिँ रातभरि म खोल्छु भन्यो भने उसले बिजुली दिनु पर्यो, राज्यले सेक्युरिटी दिने भयो, त्यति गरे त पुग्यो त। उसले रातभरि खोल्छ,
नेपालमा प्रहरीले त जो सुरक्षाको जिम्मा लिएको छ उसले रात परेपछि घर जान भन्छ, बाहिर बाटोमा हिँड्न पनि दिन्न।
घर जान दिँदैन। त्यसैले हामीले के भन्यौँ भने काठमाडौँ हेर्नुहोस्, रोजगारी यस्तो सजिलो छ, हामी कहाँ सेक्युरिटी छ, हामी कहाँ टेररिस्ट प्रब्लम पनि त्यति छैन, त्यति होइन सधैँ छैन भन्दा हुन्छ, टेररिस्ट प्रब्लम पनि छैन, हामीलाई सेक्युरिटीको थ्रेट पनि छैन कसैबाट। काठमाडौँ उपत्यका त तपाईँले 24 घन्टा खोलिदिए हुन्छ। सरकारी उद्योग खोल्नु पर्यो,
फेरि के का लागि खोल्ने त?
सरकारी काम बिहान हुन्छ कि दिउँसो हुन्छ कि, यत्रा कर्मचारी छन् हामीसँग होइन।
होइन, यो काठमाडौँ उपत्यकालाई 24 आवर नै भाइब्रेन्ट बनाऊ भन्यो भने त्यति धेरै विदेशी पर्यटक पनि ल्याउन सकिया छैन र आन्तरिक पर्यटकहरूको क्षमता त्यो किसिमको विकास पनि छैन भने के का लागि खोल्ने त खास?
हजुर, तपाईँलाई म एउटा कुरा भनौँ, पर्यटक ल्याउनै पर्दैन, पर्यटक आफै आउँछन्। अहिले काठमाडौँमा के हेर्न पर्यटक आउँछन्? तपाईँसँग हेराउने कुरा के छ? पोखरामा त डाँडा तपाईँ हेराउनुहुन्छ होइन, बिहान मेरो कोठामा सुत अनिखेर उत्तरतिर यसो फर्क हिमाल देख्छौ भनेर भन्न पाएको छ पोखराले होइन। यसो पारिपट्टि हेर, त्यहाँ एउटा पाउन्ड बनाइदिएको छ, त्यो हेर भनेर त्यहाँ गएर यसो गर। त्यहाँभन्दा अरू के छ हामीसँग? हामीले बनाएको युनिक चिज के छ? एउटा चिज भन्नुहोस् त मलाई। हाम्रो एफर्टले, भगवान्ले जे कुरो दिएको छ त्यो त ठिकै छ, नेचुरल चिज त हामीसँग छँदैछ, त्यो बाहेक हामीले हाम्रो एफर्टले बनेको युनिक चिज हामीसँग के छ? नथिङ। अनि काठमाडौँ पोखरा किन आउँछन् मान्छे? पोखरा किन जाने मान्छे? धन्न यति आएका छन् किन? काठमाडौँ नेपाल एउटा पिसफुल कन्ट्री हो, हावापानी राम्रो छ, let's go भनेर सीमित पैसा हुने युरोपियनहरू, अमेरिकीहरू यहाँ आउँछन्, सीमित पैसा हुने होइन। हामीले त्यहाँका रिच पिपुललाई हामीले फोर्ब्सको होइन प्रमुख एलन मस्क जस्ता मान्छे त ल्याउन सकेनौँ नि हामीले होइन। तिनले त लाखौँ डलर तिर्थे एक रातमै,
उनीहरूले त नेपाल भ्रमण अहिलेसम्म गरेकै छैनन्।
गरेकै छैनन् होइन। त्यहाँको वर्किङ क्लास पिपुल जो अलिकति पैसा कमाएर हिँड्न चाहन्छ त्यो पिपुललाई हामीले एट्र्याक्ट गरे हो नि अहिलेसम्म त। हामीले हाम्रो एफर्टले, ह्युमन एफर्टले ल यो 9 तले धरहरलाई 50 तले बनाइदिन पाएको भए हुन्थ्यो कि। ओहो त्यो अनि घुम्ने होइन, 50 तलाबाट काठमाडौँ हेर्न पाइन्छ भनेर एउटा युनिकनेस त आउँथ्यो कि होइन। त्यसैले हामीले हेर्नुहोस्, दुनियाँ बनेको युनिक मान्छेको इन्भेन्सनबाट हो। ब्रिटेन किन जान्छन् मान्छे?
चाहे समुद्रमुनि सहर बनाएर होस्, रेस्टुरेन्ट बनाएर होस्,
एक्ज्याक्टली होस् होइन, अथवा झुम ह्याङ्गिङ गार्डन बनाएर होस्, आज हो र ह्याङ्गिङ गार्डन बनेको दुनियाँमा। त्यसैले हामीले त केही हाम्रो एफर्ट नै छैन केही पनि। अनि हामी भन्छौँ टुरिस्ट आएन, किन आउँछ यहाँ टुरिस्ट? हामी तपाईँ ठमेलमा नेपालको टुरिस्ट एरिया भनेर भन्छौँ हामी ठमेललाई होइन। ठमेलमा तपाईँ कति घन्टा अडिन सक्नुहुन्छ? खाने बाहेक त्यहाँ कुरो छ, रक्सी खाने बाहेक के दिनुहुन्छ तपाईँ, के देखाउनुहुन्छ तपाईँ?
बाटोघाटो पनि बडा सकसपूर्ण छ, त्यहाँ पुग्न र निस्किने पनि सकस छ।
अनि हाम्रो टुरिस्ट डेस्टिनेसन भनेर जुन ठाउँलाई भनिन्छ ठमेललाई, त्यहाँ हेर्ने कुरो के छ? बस्ने बाहेक, कोठाभित्र बस्ने बाहेक। कोठाभित्र बस, होटलमा ल्याएको कुरो खाऊ, अनि मान्छे स्टे गरेनन् भन्छन्, स्टे गर्छन् त 2 दिन बस्दा पुगिहाल्यो नि मान्छेलाई, सकस हुन्छ मान्छेलाई,
2 दिन पनि ठमेलमा के गरेर के हेरेर बस्ने,
के हेरेर बस्ने? त्यसैले हामीले नबुझेको कुरो के छ भने, नबुझेको होइन बुझ्न नचाहेको कुरो के छ भने, हामीले कुनै पनि युनिक चिज जसले एट्र्याक्सन गर्छ मान्छेलाई, जसले टुरिस्टलाई एट्र्याक्सन गर्छ, जसले डेस्टिनेसन बनाउँछ, त्यो त हामीले बनाएकै छैन। एउटा कुरो धार्मिक, जस्तै पशुपतिनाथलाई हामीले धार्मिक टुरिस्टको एउटा डेस्टिनेसन बनाउन सक्थ्यौँ, त्यसको त्यो बनाएकै छैन।
त्यो बनाएकै छैनौँ।
त्यहाँ त क्रिस्चियनलाई त्यस पशुपतिनाथको प्रमुख बनाएर पठाइदिन्छन् साथीहरूले। योभन्दा अगाडि म सुन्दै थिएँ उहाँ चाहिँ क्रिस्चियन हो भनेर एकजना प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि एकजना पठाइदिनु भयो त्यहाँको के पशुपति विकास कोषको अधिकारी बनाएर, उहाँ क्रिस्चियन हुनुहुँदो रहेछ।
क्षेत्र विकास कोषको
भगवान् पशुपतिनाथको प्रमुखलाई क्रिस्चियन बनाइदिएपछि चल्छ, मान्छे आउँछन्, उसको मोह त्यहाँ रहन्छ। बुद्धिस्टलाई बनाइदिएर हुन्छ? तपाईँ के अरे यो बुटवलको हाम्रो जुन बुद्धिस्ट
सर्किट छ
सर्किट छ होइन, अथवा हाम्रो बुद्धिस्ट टेम्पल छ त्यहाँ चाहिँ हिन्दूलाई लगेर बनाइदिएर हुन्छ र क्रिस्चियनलाई बनाइदिएर हुन्छ? त्यो बुद्धिस्ट नै बनाइदिनु पर्यो नि। अनि पो त्यसलाई त्यो भाइब आउँछ, त्यसलाई राम्रो गराउनु उसले खोज्छ। तर हामीले त त्यो त गरेका छैनौँ। त्यहाँ जाने बाटो हेर्नुहोस् त, बुटवलको बाटो कति वर्ष भइसक्यो, अहिले सिमसिम पानी पर्ने बित्तिकै बाटो त्यस्तो छ। पोखराको बाटो हेरौँ हामी। भनेपछि तपाईँ हामी कहाँ टुरिस्ट आएनन् भनेर भन्ने यो बेकारको प्रलाप मान्छेहरू नेपालमा
भनेको हामीसँग त्यो प्रकृतिले दिएका अनुपम त्यो दृश्य हेर्न, त्यो एक किसिमको वातावरणको अनुभूति गर्न, जैविक विविधताको र वातावरणीय विविधताको आनन्द लिनको निम्ति पनि त्यो ठाउँसम्म सहज रूपमा पुग्न हामी सक्दैनौँ र सुरक्षित अनुभूत पनि गर्न सक्दैनौँ।
हो।
समस्या त्यहाँ छ। म अर्को प्रश्नमा फर्किएँ।
हजुर,
यो तपाईँले लाइसेन्सिङ सिस्टम हुँदा कर्मचारी र नेतालाई अवैध आर्जन गर्ने स्रोत बनेको वकालत गर्दै आउनु भएको छ।
एक्ज्याक्टली, हजुर
यो खुल्ला बजारमा विश्वास गर्नुपर्ने व्यवसायीहरू नै आफू बाहेक अर्कोलाई निषेध गर्न लाइसेन्सको विरोध गरिरहेको देखिन्छ किन?
हो। यो किन गरिन्छ भने नेपाल जब मार्केट मोनोपोली हुन्छ, लाइसेन्सिङ सिस्टमले के जन्माउँछ भने एउटा कार्टेलिङ सिस्टम, सिन्डिकेट तयार गर्छ। लाइसेन्सिङ सिस्टमले प्रड्युस गर्ने जुन सिन्डिकेट छ व्यावसायिक सिन्डिकेट, बिजनेस सिन्डिकेट, यो सिन्डिकेटले ह्यान्डफुल मान्छेले बेनिफिट लिन्छन् र आम नागरिक जोसँग क्षमता छ उसले त्यो आफूसँग भएको दुईटा चिज मान्छेले बेच्छ। आफूसँग भएको एउटा उसले स्किल बेच्छ, अर्को उसले आफ्नो प्रडक्ट बेच्छ। तपाईँसँग भएको प्रडक्ट बेच्न पनि लाइसेन्सिङ सिस्टम सिन्डिकेटले दिँदैन, तपाईँलाई मार्केटमा प्रवेश गर्न दिँदैन, होइन? तपाईँको एक्जिस्टेन्सियल थ्रेट हुन्छ। र राम्रा व्यापारीहरूले लाइसेन्स सिस्टमबाट चाहिँ राम्रा व्यापारीहरू जो साँच्चीकै व्यापार गरेर सर्भिस दिएर व्यापार गर्न चाहन्छन् तिनलाई माहौल बन्दैन, वातावरण उनले पाउँदैनन् र उनीहरूले छोडेर हिँड्छन्। त्यसो गर्दाखेरि दलालहरूले जसले राजनीतिक दलमा जसको पहुँच छ, जसले गुलामी गर्न सक्छन्, जसले नेताहरूलाई घुस दिन सक्छन्, घुस दिएर अनैतिक कर्म गरेर अनैतिक किसिमले मुनाफा आर्जन गर्छन्, ती मान्छेहरूको बोलबाला हुन्छ। नेपालमा भएको अहिले त्यही हो। त्यसैले मैले के भने लाइसेन्सिङ सिस्टमलाई खारेज गरिदिउँ। त्यसो गर्दा आम नागरिकले कसैसँग गुलामी नगरिकन, कसै कुनै नेताको पछाडि नलागिकन आफ्ना स्किल र सर्भिसलाई पिपुललाई बेच्न सकोस्। पिपुलले किनिदिए उसको बेनिफिट हुने त हो नि। त्यसैले प्राइभेट सेक्टरले चाहिँ के गर्छ भने कन्ज्युमरले के किन्छ त्यही बेच्छ उसले। जुन कुरो कन्ज्युमरले भ्यालु दिँदैन त्यो त उसले बेच्दैन त, उसले प्रड्युस गर्दैन नि त, होइन? त्यसमा त उसले आफ्नो स्किल पनि देखाउँदैन। त्यसैले कन्ज्युमरले भ्यालु दिने कुरो नै बेच्ने भएको हुनाले हामीले ओपन लाइसेन्सिङ गरिदियौँ भनेदेखि हरेक नागरिकसँग भगवान्ले सबैलाई एउटा स्किल दिएको छन् भन्ने म एजम्सन गर्छु, म मान्छु त्यो।
त्यसो एक एकवटा वस्तु उत्पादनसँग जोडिएका विषयमा जाउँ त।
हजुर
यो विदेशी लगानीका नयाँ सिमेन्ट उद्योग, कृषि उत्पादन उद्योगसँगै स्वदेशी लगानीमा सुर्ती जन्ने र पेय पदार्थको उद्योग आउन नदिन दबाब दिने गरेको देखिन्छ।
हजुर, एक्ज्याक्टली।
यो उद्योग सञ्चालनका लागि कस्तालाई खुल्ला गर्ने, कुनलाई नियन्त्रण गर्ने नीति अख्तियार गर्ने त?
नियन्त्रण गर्नै हुँदैन। अहिले नियन्त्रणमुखी भयौँ हामी। त्यसो गर्दाखेरि तपाईँले भनेको जस्तो रक्सी उद्योग आउन सकेन, सुर्ती उद्योग आउन सकेन, त्यसले जब क्रिएट हुन्थ्यो, इम्प्लोइमेन्ट क्रिएट हुन्थ्यो, होइन? त्यसैले हामी नियन्त्रण अर्थतन्त्रमा हामी जति नियन्त्रणमुखी हुन्छौँ त्यत्तिकै हामी पछाडितिर फर्किने हो। त्यो रिग्रेसिभ पोलिसी हो, अप्रगतिशील प्रतिक्रान्तिकारी चिन्तन हो त्यो, होइन? त्यसैले हामीले के भन्यौँ भने हामी सुधारवादी, जसले सुधारमा विश्वास गर्छौँ, तिमीले लाइसेन्सलाई ओपन गर्ने बित्तिकै मैले कराएको कराइछु, मैले भनेको भनेछु, भनेको रिपिटेडली भनेको कुरो, फ्रिक्वेन्टली भनेको कुरो के हो भने तपाईँ लाइसेन्स सिस्टम खारेज गर्नुहोस् न। खारेज गर्ने बित्तिकै हेर्नुहोस्, यो एक वर्षभित्र सयौँ उद्योग यहाँ खुल्छन्, त्यसले हजारौँ रोजगारी सिर्जना गर्छ, इकोनोमी बुम हुन्छ, जिडिपीमा चेन्ज आउँछ, नेपालमा प्रोडक्सन सुरु हुन थाल्छ।
तर रेगुलेट गर्ने मेकानिजम त चाहिएला नि त फेरि।
रेगुलेट कसले गर्ने भन्दाखेरि दुई किसिमको एटिच्युड छ। एक किसिमका मान्छेले जसले केनिसियन थियोरी पढेर आए उनीहरूले गभर्मेन्टले रेगुलेट गर्नुपर्छ भनेर भने, होइन? जसले स्टेटिजम पढे, स्टेट क्यापिटलिजमलाई अलिकति प्रमोट गर्न खोजे, ती मान्छेहरूले के भने भने स्टेटले रेगुलेट गर्नुपर्छ, नत्र भने मान्छेले बदमासी गर्छ भनेर भने। हामीले के भन्यौँ भने जसले लिबरल इकोनोमीमा विश्वास गर्छौँ, हाम्रो भनाइ के हो भने तिमीले रेगुलेट गर्ने त कानुन बनाएर हो, तिमी कानुन बनाऊ। कुनै मान्छेले सामान प्रड्युस गर्यो तर त्यसले मान्छेको फिजिकल होइन मेन्टलमा ह्याम्पर गर्यो भने तिमीले दण्डित गर्ने हो, त्यो सिआइबीलाई अधिकार देऊ, कानुन देऊ, अख्तियारलाई अधिकार देऊ, होइन? कसैले तलब दिएन, काम लगाएर तलब दिएन, त्यसलाई सिआइबीले पनिसमेन्ट गर्छ त्यो उद्योगलाई। उसले त त्यहाँ टेस्ट हुन्छ, अदालतमा टेस्ट हुन्छ, गभर्मेन्ट त्यहाँ पुग्नै पर्दैन। गभर्मेन्टका निकायहरू हामीसँग यति धेरै निकायहरू छन्, हामीसँग अदालत छ, सिआइबी छ, होइन, के अरे अख्तियार छ, सम्पत्ति शुद्धिकरण छ, यति धेरै निकायहरू छन्। यी निकायहरूलाई राइट दिने हो भने गलत काम गर्ने मान्छे त पक्राउ खाइहाल्छ नि बाबा, कसैले गलत काम गर्यो भने। त्यसैले नियन्त्रण गर्ने चाहिँ मार्केटले हो। मार्केटले भनिहाल्छ नि यो गलत चिज बेच्यो उसले, गलत कुरो गर्यो उसले, उसले ह्युमिलिएट गर्यो, उसले डिसरेस्पेक्ट गर्यो, होइन, यसले पिपुललाई फ्रेन्डली बिहेभियर बुली गर्यो भनेर एप्लिकेसन आउन थालिहाल्छ नि पुलिस कहाँ। पुलिसले च्याप च्याप समाते भइगयो नि। अहिले गलत गर्यो भने पुलिसले समाउन सक्छ र? गृहमन्त्रीले निर्देशन नदिकन अगाडिबाट चोर हिँडे पनि पुलिसले समाउँदैन, गृहमन्त्रीको आदेश पर्खेर बस्छ। हामीले के भन्यौँ, सुशासन भनेको पुलिसबाट सुरुवात हुन्छ। तिम्रो गुड पुलिसिङ गर, सुशासन त्यहीँबाट आउने हो। पुलिसले च्याप्प समाइहाल्छ नि, ऊ त्यो समाउनैको लागि जागिर खाएको मान्छे हो त। सम्पत्ति शुद्धिकरणमा हालिदेऊ न, त्यो त्यही सम्पत्ति गैर कानुनी धन काम गरेर सम्पत्ति आर्जन गरेको रहेछ, उसले सिज गरिदिइहाल्छ नि। अनि अर्को कुरो, सम्पत्ति सिज यहाँ भएका छन् तर त्यो सम्पत्ति कसको त, प्रश्न त्यो आउँछ।
अहिले त राज्यको हुन्छ।
एक्ज्याक्टली हामीले के भन्यौँ भने यो गलत हो। जस्तै विभिन्न सहकारीमा ठगी भएका छन्, ठगहरूको सम्पत्ति बेचेपछि त्यो पैसा त्यो लगानीकर्ताको हो, त्यो राज्यले लुट्न पाउँदैन। जो पीडित छ, जसलाई एक्सप्लोइट गरेर कसैले सम्पत्ति कमाएको छ भने त्यसको सम्पत्ति सिज गरेपछि राज्यले सम्पत्ति लिन मिल्छ? अनि तपाईँ त्यो पीडितलाई हेराहेरै हुन्छ जहिले पनि, उसलाई के फाइदा भयो त? कहाँनिर जस्टिस भयो त उसलाई? त्यसैले लोकतान्त्रिक गणतन्त्रले चाहिँ जस्टिस गर्नुपर्छ र त्यो सम्पत्ति उसको हो, उसलाई दिने हो।
भनेको हामी न्यायिक समृद्धिको नारा त धेरै लायौँ, त्यो समृद्धि न्यायसँग जोडिएर आउँछ भन्ने कुरा त अहिले तपाईँले गुड पोलिसिङ भन्दै हुनुहुन्थ्यो, त्यहाँबाट जोडिएर आउने कुरा हो।
एकदमै हो,
खैर त्यो विषय धेरै बहस गर्नुपर्ने ठाउँमा छ। आज नेपालमा गुड गभर्नेन्सको कुरा कहाँ छ त भन्ने प्रश्न हामीले मात्र होइन, अन्तर्राष्ट्रिय स्वतन्त्र निकायले गरेका हामीप्रतिका मूल्याङ्कनहरू पनि प्रष्ट छन्।
एकदम, हजुर,
अब नेपालमा करको दर र दायराको विषयमा सधैँ विवाद हुन्छ।
एकदमै।
अहिले पनि यो इलेक्ट्रिक भेहिकलको करको दर बढाउने भनेर व्यापारीले कहाँबाट सूचना पाए, त्यो नाकामा लिएर थन्काएर राखिसके भन्ने चर्चामा छ। खैर अझै म यता जान चाहिनँ। सुन र मदिरा अवैध रूपमा नेपालमा कारोबार भइरहेको छ भन्ने कुरा तपाईँ हामीले सुनिरहेका छौँ, देखि पनि राखेका छौँ। एक दुईवटा कुरा समाचारमा आउँछन्, अरू आउँदैनन् भने राजस्व भने जति नउठेर सरकारलाई बडा अप्ठ्यारो परेको छ भने कसरी व्यवस्थापन गर्ने होला यी अवैध व्यापार कारोबारहरूलाई?
एकदमै एकदम। यो पनि गलत, सरकारको गलत पोलिसीले। हामीले भनेको के हो भने सुनलाई ओपन गरिदेऊ न, कसले कति लिएर आउँछ ल्याउँछ, भन्सारमा तिमी आफ्नो कर्मचारी राख, लेगल्ली कर्मचारी राख, सुन ल्याउन देऊ, ओपन लाइसेन्स गर। यो लाइसेन्स तिमीले ह्यान्डफुल मान्छेलाई लाइसेन्स दिएका छौ, अनि खुरु खुरु कुरो मिलन्जेल तिमी कहाँ पैसा त सुरु सुरु नेता कहाँ गएको छ अहिले? नेताहरू दिन होइन, overnight they are getting rich, overnight धनी हुँदैछन् नेताहरू। कसरी, कुन पैसाले धनी हुन्छन्? यस्तै पैसाले, गलत किसिमका मदिराको इम्पोर्ट, गलत किसिमले आएको सुनको इम्पोर्ट, यही नै हो नेपालमा।
त्यसो भए तपाईँले खुल्ला गर्नुपर्छ सबै भन्दै हुनुहुन्छ, तपाईँ अर्थशास्त्री हुनुहुन्छ, यो सबै कुरा खुल्ला गर्ने।
तपाईँलाई हजुर हजुर,
तर हाम्रो आजको बजारको प्रकृति हेऱ्यो भने त उपभोगमुखी र आयातमुखी हाम्रो देश हो, बजार हो, मानसिकता हो भने सबै कुरा ल्याउन चाहिँ दिने, पठाउने कुरा चाहिँ केही पनि नहुने भने विदेशी मुद्राको सञ्चित कसरी गर्नुहुन्छ त?
तपाईँले ठिक प्रश्न गर्नुभयो, बडो बडो। अब हामीले आयातलाई खुल्ला गऱ्यौँ होइन, कोटा हामीले नतोकौँ भन्छौँ हामी। कोटा तोक्दाखेरि आयातको रेस्ट्रिक्सन हुन्छ होइन, त्यसो गर्दा रेभिन्यू पनि भएन र उपभोक्ता पनि महँगोमा पर्छन्। जस्तै हामीले बिचमा गाडी आयातमा कोटा तोकिदियौँ, त्यसो गर्दाखेरि रेभिन्यू पनि घट्यो र गाडीको मोल पनि भ्वात्तै बढ्यो होइन। चिनमा तपाईँको 10,000 15,000मा पाउने गाडी होइन, विभिन्न गाडीमा, गाडीको नाम त लिन्न, ठुल्ठुला नेतासँग सम्बन्धित गाडीहरू छन्,
बिवाइडी गाडी नै भन्नुहोस् अथवा अर्को गाडी भन्नुहोस् अथवा अर्को भन्नुहोस्, चाइनिज गाडी,
तपाईँ नेता भन्नुहोस्, अनि अनेक गाडीहरू, चाइनिज गाडीहरू तपाईँले ऊ यहाँ भन्सारसम्म आइपुग्दाखेरि 10 लाख, 8 लाख, 9 लाख पर्ने गाडी यहाँ 45 लाख, 50 लाख, 55 लाख भएको छ होइन। यो किन भयो त भन्दाखेरि लाइसेन्सिङ सिस्टमले गर्दा यसो भयो। यो किन लाइसेन्सिङ भन्दा ह्यान्डफुल मान्छेले मात्रै इम्पोर्ट गर्न पाउँछन्, अनि इम्पोर्ट गर्ने मान्छे को छन् त भन्दाखेरि जो राजनीतिक तहमा जसको एफिलिएसन छ
राजनीतिक दलको ओहदाको वरिपरि बसेका मान्छे छन्।
बसेका तिनले मात्र इम्पोर्ट गर्न पाउँछन्। आम नागरिकले पनि इम्पोर्ट गर्न पाएको भए के हुन्थ्यो? खुल्ला लाइसेन्स गर्दै भए के हुन्थ्यो? 9 लाखको चिनको तिब्बतमा आइपुगेको 9 लाखको गाडी यहाँ साउजीले नाफा नै खायो भने प्रतिस्पर्धी बजार भएपछि उसले 3 लाख हाला, 4 लाख 15 लाखमा गाडी आउँथ्यो नि त। त्यो त हुन सकेन, त्यो त हुन सकेन होइन।
यो कुरा मैले बुझेँ, तर
त्यसै गरी मैले तपाईँलाई अर्को एउटा कुरो के क्लियर गर्न खोजेको छु भने तपाईँले इम्पोर्ट गर्दाखेरि, इम्पोर्टलाई यसरी खुल्ला गर्दाखेरि इम्पोर्ट चाहिँ भइरहने भयो, हाम्रो फरेन रिजर्भ चाहिँ गइरहने भयो। हाम्रो आम्दानीको स्रोत चाहिँ के हो त भन्दा जसरी हामी हाम्रा अभावहरू, हाम्रो सामान हामीसँग जुन छैन त्यो कुरो जसरी ल्याउँछौँ, संसारको कुनै पनि देश पर्फेक्ट छैन, सेल्फ रिलायन्स छैन। हाम्रो जुन सेल्फ रिलायन्सको नारा लिन्छौँ हामी, के अरे यसलाई के भन्छौँ हामी नेपालीमा सेल्फ रिलायन्सलाई? आफै आफै सम्पूर्ण रूपमा सेचुरेट हुने होइन। यो सेल्फ रिलायन्सको जुन सिद्धान्त छ, आत्मनिर्भर, आत्मनिर्भर, यो संसारमा कुनै पनि देश आत्मनिर्भर छैनन्।
आत्मनिर्भरताको सिद्धान्त
हाम्रो यो सिद्धान्तै गलत छ।
हामी पनि आत्मनिर्भर छैनौँ, चीन पनि आत्मनिर्भर छैन, अमेरिका पनि छैन, संसारको कुनै पनि स्क्यान्डिनेभियन मुलुकहरू पनि छैनन्, कुनै पनि देश आत्मनिर्भर हुँदैन।
तर फेरि बिस्तारै अहिले संसारका कतिपय देश त आत्मनिर्भरताको बाटोमा जान खोजेको पनि देखिन्छ नि।
एकैछिन म यसलाई क्लियर गरौँ, किन आत्मनिर्भर हुँदैन त भन्दाखेरि ऊ सर्वगुण सम्पन्न हुँदैन, उसँग केही चिज हुन्छ, केही चिजको अभाव हुन्छ। जसरी हामी आज गीत गाउन सक्दैनौँ नि, सम्भवतः तपाईँलाई पनि त्यो स्किल छैन होला, मसँग नि छैन, त्यसैले म पनि आत्मनिर्भर त रहन्छु नि त।
छैन,
मलाई कहिले कहिले गीत गाउन मन लाग्छ, बाजा बजाउन मन लाग्ला, मसँग त्यो स्किल त नै, कसैलाई बोलाउनु पर्यो नि।
बोलाउनु पर्यो कसैलाई जान्ने।
जसरी तपाईँ एउटा मान्छे पर्फेक्ट हुँदैन, सबै गुण उसँग हुँदैन, हामीले सबै गुण खोज्यौँ नि, हामी सेल्फ रिलायन्स हुन्छौँ भनेको एउटा देशसँग सबै गुण हुनुपर्छ भने त्यो सम्भवै छैन। एक असाध्यै गलत नारा हो यो, इन्टरडिपेन्डेन्ट हो अहिलेको वर्ल्ड। हामी परनिर्भर छौँ। कुनै कुरो हाम्रा कुरा भारतलाई चाहिन्छ, कुनै कुरा जो हामीसँग छ भारतसँग छैन, जो हामीसँग छ चीनसँग छैन, जो हामीसँग छ थुप्रै संसारका देशसँग छैन। हामीले मार्केट सर्च गर्ने हो।
यो आजको संसार नै परनिर्भर छ। त्यही परनिर्भरताको बजारलाई सदुपयोग वा दुरुपयोग गरेर कोही संसारका धनी बन्ने, कोही संसारकै गरिब बन्ने किन रहेछ
हो, त्यो बुद्धि नभएर तपाईँ बुद्धि पुर्याउनुहोस् न, दिमाग लगाउनुहोस् त।
भने यही वरिपरिका देश यति समृद्ध बन्दा हामी चाहिँ त्यो डिपेन्डेन्ट मार्केट हाम्रो पनि हो, अमेरिकाको पनि हो, तर हामी गरिब छौँ, अमेरिकालाई छोडिदिनुहोस्, तर त्यही चीन, भारत, बङ्गलादेश, श्रीलङ्का, भुटान अहिले धनी बनिरहेका छन्।
हो
हेर्नुहोस्
एकदमै। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। म दिल्लीमा बस्दाखेरि मोमो आफूलाई पनि मनपर्ने, मोमो पसल चाहिँ नेपालीको मात्रै पाइने है। नेपालीको त्यो मोमो पसल एकजना भाइ, यो पश्चिमतिरका एकजना भाइको मोमो पसलमा बेलुका 3 बजे पछाडि लाइन लाग्थ्यो।
नेपालीहरूको।
नेपालीहरू होइन, इन्डियनहरू पनि होइन, त्यहाँ नेपाली अनुहारका पनि इन्डियन मूलका पनि सबै लाइन लाएर त्यो मोमो खान्थे। तपाईँले अरू केही गर्नु पर्दैन, मोमो त हाम्रो रहेछ नि त होइन। त्यो मोमो संसारभरि अमेरिकनलाई पनि खुवाउन सकेदेखि मोमोको टेस्ट त उसलाई पनि मनपर्छ, पक्कै पनि मिठो स्वाद छ होइन। त्यो एक्सपोर्ट गर्दैन पाएको भएदेखि त संसारभरि हाम्रो रहेछ नि त, त्यो त अमेरिकी होइन रहेछ नि त, युरोपियनको होइन रहेछ नि त होइन। हामीसँग अनेक जाँड छन्, जस्तै फर इक्जाम्पल हाम्रो आफ्नै प्रविधिबाट जाँड उत्पादन हुन्छ, हाम्रो ऐतिहासिक त्यो लिगेसी छ हामीसँग,
रक्सीको कुरा पनि त्यही हो।
त्यही हो होइन। त्यसैले हामीले हाम्रो स्ट्रेन्थ हेर्नुहोस्, कम्पिटेटिभ एडभान्टेज जो जोसँग छौँ, कम्पेरेटिभ एडभान्टेज
त्यसैलाई हेरौँ न एकचोटि। आज संसारका समृद्ध देशले गाँजालाई खुल्ला गर्नुपर्छ भन्ने वकालत गरिरहेका छन्। वकालत होइन, उनीहरूकोमा पाइन्छ, प्रयोग गरिरहेका छन्।
एकदम पाइन्छ। हो हो
नेपालमा त्यो प्रतिबन्धित छ। अर्को कुरा, नेपालमा रक्सी पैसा तिरेर जति पनि ल्याउन पाइन्छ, तर नेपालको जो एउटा कुनै निश्चित समुदायको सभ्यतासँग जोडिएर आएको छ, पहिचानसँग जोडिएर आएको छ, सभ्यतासँग जोडिएर आएको छ, त्यसको आफ्नै मौलिकपन र स्वाद छ, त्यो चाहिँ नेपाल प्रहरीले गएर ड्रमका ड्रम घोप्टाइदिन्छ भन्ने यो नीति चाहिँ कस्तो हो खास?
एकदम। त्यही भएर मैले भन्ने गरेको, जनतालाई धनी बनाउने नीति छैन अहिले, जनतालाई गरिबको गरिब राख्ने। हाम्रा आफ्ना मौलिक अभ्यासका कुराहरूलाई संसारभरि सबैको मौलिक अभ्यास छ, अमेरिकीहरूको पनि छ, भारतीयहरूको पनि छ, चाइनिजहरूको पनि छ, हाम्रो पनि छ। किनकि सबै सभ्यता यसै गरेर त विकास भयो नि। हाम्रा आफ्नो मौलिकपनले नै हामी यहाँसम्म आएका छौँ। हामीले यो बेचे हुँदैन, हामीले यो सेल गर्नुपर्ने होइन। र जुन कुरो अरूसँग संसारमा छैन त्यो त हामीसँग छ नि त। त्यसैले मार्केट सर्च चाहिँ आफूले गर्ने हो। यहाँ एउटा लेफ्ट माइन्डसेटले, लेफ्टका साथीहरूले, खास गरिकन प्रोग्रेसिभ साथीहरूले एउटा बिचौलिया भन्ने शब्द बडो नराम्रोसँग दुरुपयोग गरे। र लेफ्ट माइन्डसेट भएका नेपाली काङ्ग्रेसभित्रका गगन थापाजीहरू जो प्रोग्रेसिभ माइन्डसेट राख्नुहुन्छ, उहाँहरूले पनि यही कुरो उठाउनुभयो, बिचौलियाहरू भनेर। बिचौलियालाई अङ्ग्रेजीमा मिडलम्यान भनेर भनिन्छ। संसारमा मिडलम्यान नभइकन बिजनेस हुँदैन।
ब्रिटेन र अमेरिकामा त पार्लियामेन्टरी मेम्बरको पनि पोलिटिकल लबिस्ट भन्छन्।
एक्ज्याक्टली। लबी गर्ने नभइकन, तपाईँले एडभोकेसी नगरिकन, मिडलम्यान नभइकन दुनियाँमा कुनै व्यापार चल्छ? म सानो इक्जाम्पल दिउँ तपाईँलाई। रौतहटको कुनै एउटा किसानले केही उत्पादन गर्यो
ल मानिलियो कटिया,
होइन, हो ल कटिया नै, त्यो कटिया उत्पादन गर्यो। हामीलाई त कटियाको बारेमा जानकारी थिएन नि त, कसैले न कसैले त काठमाडौँमा त्यो कटियालाई लिएर आयो नि त।
त्यो त काठमाडौँको मार्केटमा कटियाको स्वाद मन पराउँछन् भनेर कुनै एउटा मिडल म्यानले नभनिकन त्यो किसानलाई, त्यो मान्छेलाई कसरी थाहा हुन्थ्यो त?
त्यहीँ त मधेसी स्वाद आज काठमाडौँका गल्ली गल्लीमा मड्का चाय होस् चाहे मासुको परिकार होस् त्यो खान त पाइया छ।
एक्ज्याक्टली, एक्ज्याक्टली। त्यसैले यो किन गरियो त भन्दाखेरि यो मिडल म्यानको यति विरोध किन बिचौलिया भनेर जुन विरोध भइरहेको छ, यो विरोध चाहिँ किन भइरहेको छ भने लोकल उत्पादनहरूलाई मार्केट खोज्न नजाओस् भनेर, मार्केटको एक्सेस नहोस् भन्ने असाध्यै यो टक्सिक माइन्डसेट भन्छु म, यो टक्सिक माइन्डसेटबाट आएको विचार हो। They are poisonous people. देख्दाखेरि चाहिँ राम्रो सुनिने होइन, नारामा सुन्दा चाहिँ मजा आउने, तर तपाईँले जस्तै हाम्रा दूतावासहरू छन्, ती मिडल म्यान हुन् हाम्रो लागि होइन।
नारामा मजा आउने,
विभिन्न देशमा राजदूतावास हाम्रो छ, त्यहाँको टेस्ट के के चाहिन्छ र नेपालसँग के रिलेसन गर्छ तिनलाई उपयोग गरे हुँदैन। यहाँ प्रत्येक यहाँको तामाङ, यहाँको छेत्री, यहाँको ब्राह्मण, यहाँको नेवार, प्रत्येकको प्रडक्ट, जातीय स्ट्रेन्थ आइडेन्टिटी भन्छन् साथीहरू, आइडेन्टिटी त्यहाँ चाहिँ हो, त्यसमा चाहिँ कम्पिटिसन हुनुपर्छ,
लड्ने कराउने झगडामा होइन।
झगडामा होइन। नेवारको जुन आइडेन्टिटी छ, उसको प्रडक्टमा उसको युनिकनेस के के छ त्यो सेल गर्ने हो। तामाङको उसको प्रडक्ट, उसको आइडेन्टिटी, उसँग भएको चिज सेल गर्ने हो, जो संसारमा अरू कोहीसँग पनि छैन। त्यो त तामाङसँग मात्रै छ नि त, त्यो त नेवारसँग मात्रै छ नि त, त्यो त लिम्बूसँग मात्रै छ, त्यो मधेसको मान्छेसँग छ, त्यो पश्चिमको छेत्रीसँग छ, अथवा होइन बाहुनसँग छ। बाहुनसँग जे चिज छ जनै, त्यही सेल गरे भयो नि त। उसले जनै खुट्टामा बाँड्थे नि, तपाईँले देख्नुभयो कि देख्नु भएन? हामीले त मेरा बाले तिघ्रामा जनै बाँड्नुहुन्थ्यो, अहिले जनै बाँड्ने समुदाय देखिन्छ र? यति डिस्करेज गर्दै साथीहरूले, फलस्वरूप लास्ट इयर मैले
अहिले त नेपालमा लाउने जनै पनि चाइनाले उत्पादन गरेर पठाइदिने तथ्याङ्क तपाईँ हामी हेर्दैछौँ।
एक्ज्याक्टली अघिल्लो कुन वर्षको तथ्याङ्क 12 करोडको त जनै आयात भएछ। Can you imagine? यही हो तरिका, देश विकास यसरी हुन्छ
धनियाँसम्म अमेरिकी राष्ट्रबाट आउँछ।
एकदमै। तपाईँ तेल बाँडे गाउँमा गएर तेल किन्नु पर्यो भने नेपालको तोरीको तेल पाइँदैन, युक्रेनको तोरी आउँछ। यहाँ हामीले खोइ त गरेको।
अब जति पनि आजको यो नेपालको अर्थसँग जोडिएको परिदृश्य छ, तपाईँ जानकारी हुनुहुन्छ विज्ञको नजरमा, भोग्नेहरू आम सर्वसाधारण पनि जगजाहेर नहुने कुरै भएन। उसले खाने मैदाको अवस्था के छ, तेलको अवस्था के छ, चढ्ने मोटरको अवस्था के छ, सार्वजनिक यातायातको अवस्था के छ, स्कुल त्यसै गरी अस्पतालको अवस्था के छ, भविष्यमा देख्ने सपनाको अवस्था के छ सम्म उसलाई थाहा छ। र यो मूल मियो अर्थतन्त्रसँग र अर्थनीतिसँग जोडिएको छ भने सरकारले अहिलेको यो आर्थिक निराशाको अवस्थालाई बदल्न भनेर बलियो सरकार बनेको छ। अनुभवका हिसाबले हेऱ्यो भने पनि पटक पटक प्रधानमन्त्री बनेका प्रधानमन्त्री हुनुहुन्छ र बन्नेवाला हुनुहुन्छ। पार्टी हेऱ्यो भने पनि त्यस्तै अनुभवी पार्टीहरू अहिले सत्तामा छन् भने सरकारले बजेट ल्याउनको निम्ति नीति तथा कार्यक्रम ल्यायो। अब यो धरातलीय यथार्थतालाई हेर्दा बजेट कस्तो बनाउने?
मैले यो नीति तथा कार्यक्रमले नेपाली जनताको हित हुँदैन, अहिलेको नेपालको अर्थतन्त्रका समस्याहरू समाधान पनि यसले गर्दैन,
अहिलेको नीति तथा कार्यक्रमले त्यो सक्दैन।
त्यो सक्दैन। किन सक्दैन भने यसले हामी कहाँ जुन जुन समस्या छन् त्यो समस्यालाई बरकरार राखेर, एज it is राखेर, हामीसँग करप्सनको यस्तो प्रब्लम छ, यो नीति तथा कार्यक्रमले करप्सनलाई नियन्त्रण गर्न सक्ने कुनै मेकानिजम, कुनै भिजन मैले देखेको छैन। हामीसँग त्यो भिजन चाहिन्छ जसले करप्सनलाई कन्ट्रोल गर्न सकोस्। करप्सन कहाँ छ? सरकारी निकायमा छ। करप्सन कहाँ छ? नेतृत्व तहमा छ, होइन? करप्सन कहाँ छ? सरकारले जहाँ पैसा खर्च गर्छ त्यहाँ आधाभन्दा बेसी पैसा व्यक्तिको खातामा जान्छ। हाम्रो समस्या त्यहाँ छ। त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने यो नीति तथा कार्यक्रममा काहीँ पनि देखिएन, होइन? मैले पनि सर पढेँ, अब सबै त पढ्न सकिएन किन धेरै लामो छ। यो लामो ल्याउनु पनि अर्को षड्यन्त्र हो, होइन? यत्रो सानो देशमा हामीसँग यत्तिका स्ट्रक्चर्सहरू छन्, गभर्मेन्टले त्यो बुढो 87, 85, 87 वर्षको बुढो तपाईँको राष्ट्रपतिलाई होइन घन्टौँ पढाएर त्यो सांसद पनि त्यहाँ निदाएका छन्, त्यो सांसदलाई पनि थाहा छैन, पढ्ने विज्ञले पनि त्यो 45 पेज 50 पेजको कति छ त्यो उसले पनि पढ्दैन, होइन? अनेक फुलबुट्टा भरेका, होइन, जेएनजी भनेर भनेको शब्दहरू, यस्ता चिप वर्डहरू प्रयोग गरेर नेपाली जनतालाई भ्रममा पार्नलाई यो आएको छ। र म अर्को कुरो के भन्छु भने हाम्रो समस्या अनगोइङ, तपाईँलाई सिम्पल कुरा म एउटा इक्जाम्पल दिन्छु। अनगोइङ जुन खर्च छ सरकारको, यो एक वर्षको खर्च, त्यो खर्च कहाँ कति हो भनेर पार्लियामेन्टले हेर्नुपर्छ पर्दैन। हामीले के भन्यौँ भने, हामी सुधारवादीहरूले के भन्यौँ भने पहिला यो संसदले अनगोइङ सरकारको खर्च हेरोस् न त, कहाँ कहाँ खर्च भयो, कहाँ कहाँ मिसयुज भयो, कहाँ कहाँ चाहिँ प्रतिफल आयो, त्यसको पहिला छलफल होस् न त।
ती हामीले छानेको अथवा हाम्रो संयन्त्रले छानेको त्यो भनेको प्रत्यक्ष र समानुपातिकबाट आएर सदनमा जसलाई हामीले मान्ने भन्छौँ नि।
हजुर
तपाईँले अहिले सरकारले गरेको खर्च चाहिँ यो वर्षको कति हो भन्ने कुरा खोज्न, जान्न, बुझ्न, विधि ढाँचा मार्फत खोज्ने कुरा हो नि त यो त, होइन?
हो, एकदमै एकदमै।
चाहेर मात्र हुने कुरा होइन भने ती दुईटै विधिबाट आएका सांसद तपाईँले भनेको कुरा खोज्न बुझ्न सक्ने सक्षम कति छन् त मान्छे?
अब यसमा समस्या के छ भने हामीले नेतृत्व, पोलिटिकल लिडरसिप चाहिँ जस्तै बिए पास भएको, एमए पास भएको मान्छे चाहिन्छ भन्नेसँग मेरो त्यत्रो ठुलो रिलेसन मैले देख्दिनँ। संसारभरि नै पोलिटिक्स गर्ने भनेको र एकाडेमिक सर्टिफिकेट दुईवटा फरक कुरा हो, होइन? त्यसैले एउटा तह पास भएको, यही विषय पास भएको भन्ने होइन।
त्यो पनि विषयमा मेरो विमति रहेन, तर सक्षम त हुनु पर्यो नि त जुन विधिबाट आए पनि।
मेरो भनाइ के हो भने यसलाई तपाईँको भनाइलाई म पुष्टि गर्न चाहन्छु। हामी कहाँ निर्वाचन आयोग छ, त्यो निर्वाचन आयोगले निर्वाचन लड्न चाहने मान्छेलाई 6 महिने ट्रेनिङ दिनुपर्छ, जुन जापानमा अभ्यास छ। त्यहाँ कति पास गरेको छ मतलब छैन, होइन? उसले कन्फ्लिक्ट म्यानेजमेन्टमा, एकाउन्टिङ सिस्टममा, इकोनोमिक्सका सामान्य सिद्धान्तहरूको बारेमा जो चुनाव लड्न चाहन्छन् 6 महिना अगाडिदेखि नै उनीहरूले निवेदन हाल्छन् निर्वाचन आयोगमा, र निर्वाचन आयोगले एउटा कोर्स डिजाइन गर्छ, जनरल कोर्स, पिपुलको एक्सपेक्टेसन, कन्ज्युमरको बिहेभियर, पिपुलको साइकोलोजी
यो नेपालमा त अहिले पालिका स्तरको बैठक चलाउन, नीति तथा कार्यक्रम ल्याउन, खर्चको व्यवस्थापन गर्न, योजना छनौट गर्न बडा हाम्मे हाम्मे छ त स्थानीय सरकारदेखि केन्द्रसम्म भने यो गर्यो भने त तुलनात्मक रूपमा धेरै सुधार हुने अवस्था रहेछ।
हो। यो एक्ज्याक्टली सामान्यतया मैले यो कुरो निर्वाचन आयोगका प्रमुखलाई के हुनुहुन्थ्यो उहाँ अहिले त दिनेश थपलिया हुनुहुन्थ्यो, उहाँलाई लिखित रूपमा यो इम्प्लिमेन्ट गरौँ।
दिनेश थपलियाको कुरा गरौँ,
त्यसो गर्दाखेरि हामीले कति पढेको नेता ल्याइस् भनेर भन्नु परेन, तर नेतृत्व गर्ने मान्छेलाई बेसिक कुरो कन्फ्लिक्ट म्यानेजमेन्टका द्वन्द्वको व्यवस्थापन कसरी गर्न सकिन्छ, रिसोर्सको मोबिलाइजेसन कसरी गर्न सकिन्छ, एकाउन्टिङ सिस्टम एक्ज्याक्टली प्रोजेक्टको सेलेक्सन, त्यसलाई फन्डिङ कसरी गर्ने, त्यसलाई ट्रान्सपरेन्ट कसरी राख्ने, यी विधिहरू हामीले 5-6 महिनाको ट्रेनिङ राख्यौँ भनेदेखि अनि त्यो ट्रेन्ड भएको सर्टिफिकेट जो निर्वाचन आयोगले इस्यु गर्छ त्यो सर्टिफिकेट देखाएपछि मात्रै निर्वाचन लड्न पाइने व्यवस्था गरिदियो भने तलदेखि माथिसम्म हाम्रो डेमोक्रेसी बलियो हुन्छ र हाम्रा मान्छेहरू राम्रोसँग त्यहाँ चुनाव निर्वाचित भएर जो भए नि ट्रेन मान्छे नै जाने भयो निर्वाचित जान्छन्।
परियोजनाको छनौट कसरी गर्न सकिन्छ,
त्यसैले हाम्रो संसद बलियो हुन्छ, हाम्रो कार्यपालिका स्थानीय निकायको कार्यपालिका बलियो हुन्छ। अब मेयर उपमेयर भने पनि प्रधानमन्त्री जत्तिकै पावरफुल छ अहिले हाम्रो, होइन, कार्यकारी अधिकार छ।
कार्यकारी अधिकार हो,
यी सबैलाई ज्ञान हुन्छ, नलेज। हेर्नुहोस्, एउटा अङ्ग्रेजीमा भनाइ के छ भने तिमी किताब पढ्ने मान्छेसँग नडराउ, don't afraid of the people who study, afraid from the people who never study the book. त्यो चाहिँ मान्छे खतरनाक हुन्छ जसले कुनै किताब पढ्दैन। तपाईँले त्यो 6 महिनाको ट्रेनिङपछि किताबको अभ्यास पनि मान्छेले गर्छ। त्यसो गर्दाखेरि त्यो मान्छे लोयल हुन्छ, पिपुलप्रति लोयल हुन्छ, उसले प्रोजेक्टको सेलेक्सन गर्न जान्दछ। त्यसैले यी समस्याहरू हाम्रा समाधान हुँदै जान्छन् र यो डेमोक्रेटिक सिस्टमले क्रमशः यो अटो सिस्टम हो, यो auto filtration system, auto correction system हो हाम्रो लोकतन्त्र भनेको। यो स्वतः फिल्टर हुँदै जाने हो, करेक्सन हुँदै जाने सिस्टम हो। 15 वर्षमा हामीले सबै करेक्सन देख्न त सक्दैनौँ, तर यो क्रमशः auto correction, auto filtration, auto correction हुने सिस्टम हो। जसरी बागमती काठमाडौँमा पो फोहोर छ त, ऊ रौतहटमा गएर बागमती खोलामा त मान्छे पानी खान्छन्, नुहाउँछन् नि, होइन? यहाँको ढल त यहाँ त कसैले फिल्टर त गरे होइन नि त।
कञ्चन बनाएको छ।
जसरी बगेको नदी अटो फिल्टर हुँदै जान्छ, त्यसै गरेर यो रिपब्लिकन पिपुलको रिपब्लिकन सिस्टम जुन छ, डेमोक्रेटिक सिस्टम छ हामीसँग, त्यो सिस्टम चाहिँ बगेको नदी जस्तै त्यो अटो फिल्टर हुँदै जान्छ।
त्यसो भए
र मैले यसलाई अलिकति यहाँको अलिकति मैले समय लिन चाहेँ। हामीले संसदलाई अडिटरको रोल गर्न दिउँ न त भनेर भन्यौँ।
होइन? ल ठिकै छ, अहिले नपढेका मान्छे पनि गएका छन्, तर त्यहाँ पढेका मान्छे पनि त गएका छन् नि, अनुभवका मान्छे पनि त छन् नि, उनले त पक्कै पनि क्वेसन उठाउँछन्। त्यहाँ हामीसँग लेखा समिति पनि छ, होइन? त्यसले के गर्छ भने तपाईँको अहिले भइरहेको सरकारको जुन अडिट छ हो, त्यो सरकारको जुन खर्च छ त्यसलाई अडिट गर्छ, विज्ञ बोलाउला, उसले सुन्छ, यदि जुन जुन गलत भएको छ उसले करेक्सन गर्थ्यो नि त। जुन प्रोजेक्टमा गलत किसिमको फन्डिङ भएको छ उसलाई एकाउन्टेबल बनाउँथ्यो, त्यो हाकिमलाई संसदले बोलाउँथ्यो, होइन? तिमीले किन यसरी गरेनौ, काम तिम्रो सफल, तिमी होइन, तिम्रो इफिसियन्सी भएन, तिम्रो इफेक्टिभनेस भएन, इम्प्लिमेन्टेसन भएन भनेर उसलाई फिडब्याक दिन्थ्यो होला। एउटा प्रोजेक्टका साइकलको कुरो त हुन्थ्यो नि त त्यहाँ। त्यसैले हामीले के भन्यौँ भने नयाँ बजेट आउनुभन्दा पहिला कमसेकम पुरानो बजेटलाई संसदले एक्सेप्ट गरोस्। संसदले एक्सेप्ट नै गर्न सकेन भने नयाँ बजेट प्रोलुम्गेट किन गर्ने? पहिला त भइरहेको अनगोइङ बजेट हेर्नु पर्यो नि त संसदले, त्यो ल्याउन त। त्यसो भए ल्याएको छ अहिले, यो नीतिमा छ। त्यसो हो भने तपाईँको 80% करप्सन कन्ट्रोल हुन्छ, ती कन्ट्रोल हुन्छ तीबाट। किनकि संसदमा अधिकारीहरू त उपस्थित हुनुपर्छ।
सरकारलाई बजेट ल्याउने तयारी गरेको सरकारलाई सटिक सुझाव के छ?
म सरकारलाई के भन्छु भने तिमीले सुधारतर्फ जाऊ, तिमी एज it is राखेर होइन, कतै जेनजीका शब्द राख्ने, कतै स्टार्टअपलाई मैले पैसा दिएँ भनेर, यो पहिलोचोटि होइन, स्टार्टअपले पैसा पहिला पाउँछन् भनेको अहिलेसम्म कसैले पाएको छैन, एक दुईजना उनका मान्छेहरूले आसेपासेले पाएको भए मात्रै हो, होइन? खालि स्कुललाई मैले यति फन्डिङ गरेँ, यति हेल्थलाई दिएँ भनेर यो परम्परागत किसिमको बजेटले अब नेपाल चल्न सक्दैन। तिमी रिस्ट्रक्चरिङ गर। हामीसँग 10 करोड 10 अरब जति रेभिन्यू जेनेरेट हुँदो रहेछ, 10 खर्ब जति रेभिन्यू जेनेरेट हुँदो रहेछ। हाम्रो ब्युरोक्रेसीलाई मात्रै, शिक्षक होइन, कर्मचारी, नेता र तिनको खर्च मात्रै, पेन्सन भत्ता, यो सबैमा मात्रै 12 खर्बभन्दा बेसी जान्छ।
पेन्सन भत्ता
अनगोइङ प्रोजेक्ट बाहेक नियमित खर्च हुने जुन करेन्ट एक्सपेन्सेस छ, प्रोजेक्टको फन्डिङ बाहेक तपाईँका नियमित खर्च नै 12 खर्ब छन्, तपाईँको रेभिन्यू 10 खर्ब जति पनि उठ्दैन। हामीसँग त्यो त्यहाँ थप लगाउने क्षमता, पिपुलले तिर्न सक्ने क्षमता छैन, यही कर यति धेरै छ। अनि तपाईँ तलब, नेताले तलब पनि त्यही खाने, तपाईँ महँगा महँगा घर बनाएर अफिस बनाउने, हेर्नुहोस् त गाउँ गाउँका नगरपालिकाका कार्यालयहरू कति सोफिस्टिकेटेड छन्, ओडाको हेर्नुहोस् त भव्य महल छन्, त्यो किन चाहियो?
अझै ओडाकै भन्नुहोस् न,
जनता चाहिँ झुप्रोमा बस्ने, त्यो झुप्रेले निर्वाचित गरेको नेता चाहिँ महलमा बस्नुपर्छ। तपाईँको कुन सामन्ती चिन्तनमा हुनुहुन्छ? यो त 16औं शताब्दीका सामन्तहरूले पनि यसो गर्दैनन् हौ साथी। म छक्क पर्छु मान्छेहरूको माइन्डसेट देखेर। जनता चाहिँ साइकल किन्न सक्दैन, तिमीलाई प्राडो र पजेरो चाहिन्छ, तिमीले मारुति गाडी चढेर पनि त हुन्छ नि, तिमीले साइकल चढेर हिँडे पनि त हुन्छ नि, because you are a leader. तिमी त मोडल हो, तिमी त आइडियल हो। व्यापारीले प्राडो पजेरो किन चढेर चढ्न सक्छ, हिँड्न सक्छ, नो प्रब्लम। ऊ प्राइभेट जेट लिएर हिँडोस्, हामीलाई प्रब्लम भएन। किन? उसले सर्भिस बेचेर, आफ्ना प्रडक्ट बेचेर पैसा कमाएको, तिम्रो बेच्ने कुरो के? तिमी त सेवा गर्छु भनेर भोट माग्या होइन, मलाई सेवा गर्ने अवसर दिनुहोस् हजुर भनेर। अनि सेवा गरेपछि सेवा गर्ने मान्छे
सेवकले त्यति धेरै सुविधा किन भोग गर्नु पर्यो?
किन गर्नु पर्यो? तिमी बस्ने अफिस सोफिस्टिकेटेड, त्यहाँभित्र जानुपर्छ। हेर्नुहोस् मन्त्रालयभित्र पस्नुहोस् तपाईँ, कति सोफिस्टिकेटेड फर्निचर, एउटा फर्निचर नेपालमा बनेको छैन। यी सबै प्रधानमन्त्रीका, मन्त्रीका होइन, तलदेखि माथिसम्मका कार्यालयहरूमा यत्रो वन जङ्गल छ हाम्रो, वन जङ्गलको रुख चाहिँ कुहिएर फाल्छन्, साथीहरू ल्याउन दिँदैन। त्यसैले बडो उल्टो दिशामा, मैले त बडो उल्टो दिशामा हिँडेको, बुद्धि नभएका मान्छेहरू राजनीति गर्ने देश हो जस्तो लाग्छ यो। त्यसो भन्दा साथीहरूले मलाई तै मात्रै ठिक त भनेर भन्लान्। म त हेर्नुहोस् हजारजनाले बेठी कुरा गरेछन्, लाखौँले बेठी कुरा गरेछन् भने पनि ती लाख एकापट्टि होलान्, म चाहिँ एकापट्टि हुन्छु, मलाई त्यो प्रब्लम भएन। सत्य कुरो बोल्ने एउटै मान्छे काफी छ जस्तो लाग्छ मलाई।
हस्, नेपाली पैसाले बजेट निर्माणको सरकारले यो तयारी गरिरहेको सन्दर्भमा बहस श्रृङ्खलामा तपाईँ पनि सहभागी भइदिनु भयो। कस्तो बजेट बनाउने, आर्थिक दृष्टिकोण कस्तो बनाउने भन्ने विषयमा आफ्नो महत्त्वपूर्ण अनुभव र ज्ञान प्रकट गर्नुभयो। म आभार व्यक्त गर्छु।
धन्यवाद यहाँलाई पनि धेरै धेरै। नेपाली पैसालाई, यो टिमलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्ते, आभार।
नेपाली पैसा बजेटका कुरा।
Supported by Shine Resanga Development Bank Limited. Shine for your shining life. AI Partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.
Hospitality partner, Attic, an experience you won't forget. IT partner, Smart Wealth Pro, stock market simplified.